नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खेलकुद सम्बन्धी विद्यार्थीहरूलाई एउटा महत्त्वपूर्ण सन्देश प्रसारण गर्दै मेयर शाह भन्नुहुन्छ, ग्रासरुट मार्फत खेलाडी उत्पादनमा महानगरको प्रयास। काठमाडौँ महानगरले सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका करिब 15,000 विद्यार्थीहरूले विभिन्न खेल प्रशिक्षणमा रुचि देखाउनु भएपछि अहिले 18वटा केन्द्रबाट खेलाडी छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको छ। कार्यक्रम अन्तर्गत खेल खेल्नका रुचि जत्तिकै आवश्यक अर्को महत्त्वपूर्ण पक्ष भनेको शारीरिक अवस्था हो। विद्यार्थीको रुचिलाई शारीरिक अवस्थाले साथ दिन्छ कि दिँदैन भन्ने आधारभूत पक्ष छनौटमा हेरिएको छ। छनौट भएका विद्यार्थीहरूलाई क्षमता विकासका लागि प्रशिक्षण सञ्चालन हुनेछ। कक्षा 4 देखि 12 सम्मका विद्यार्थीहरू छनौट चरणमा छन्। निर्धारित 17 विद्यालयका खेलमध्ये सबैभन्दा धेरै फुटबलमा रुचि देखिएको छ। त्यसपछि क्रमशः badminton, volleyball, cricket, taekwondo, athletics, boxing, chess, table tennis, kho-kho, hockey, wushu र जुडोमा रुचि देखिएको छ। जुनियर छात्र र जुनियर छात्रा तथा सिनियर छात्र र सिनियर छात्रा गरी 4 समूहमा विभाजन गरेर 3 महिना प्रशिक्षण प्रदान गरिनेछ। जुनियरमा कक्षा 4 देखि 8 सम्मका विद्यार्थीहरूलाई र सिनियरमा कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूलाई सहभागी गराइनेछ। कक्षा 10 का विद्यार्थीहरूलाई भने खेलमा भन्दा एसईई को तयारीमा प्रोत्साहन गरिनेछ। प्रशिक्षणका लागि नियमित कक्षा अगाडि पछाडि बिदाका दिन तथा लामो छुट्टीको अवधिलाई उपयोग गरिनेछ। प्रशिक्षणपछि हामी माघको अन्तिम सातातिर संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थीहरूका बीचमा प्रतियोगिता आयोजना गर्नेछौँ। यो प्रतिस्पर्धा जित र हारमा भन्दा पनि अन्तर्राष्ट्रिय मापन पद्धति सिकाउनमा केन्द्रित हुनेछ। विद्यालय स्तरमा हुने यस प्रकारका क्रियाकलापले खेलमार्फत भोलि देशको इज्जत काँधमा बोक्ने खेलाडीहरूलाई आजैदेखि तालिम प्राप्त हुनेछ। प्रतिस्पर्धाबाट खारिँदै गएर उत्कृष्ट खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि तयार हुनेछन्। शैक्षिक उन्नतिका लागि यो महत्त्वपूर्ण साधन हुने हाम्रो अपेक्षा रहेको छ भन्दै आफ्नो सामाजिक सञ्जाल मार्फत सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउनु भएको छ। हस्त, नयाँ नयाँ ताजा अपडेटको लागि ताजा गतिविधि हेर्दै गर्नुहोला। नमस्कार।